तपाई हेर्दै हुनुहुन्छ एबी इन्टरटेनमेन्ट।
नमस्कार, म निरु न्यौपाने। आज म आफैले लेखेको एउटा कथा ठूलो तिलहरी आफै वाचन गर्न गइरहेको छु। स्कुल पढ्दाको कुरा हो। म र मेरो साथी निता सायद 5 कक्षादेखि सँगै पढ्दै आएका थियौँ। उमेर जति सानो भए पनि नितामा एउटा परिपक्वता थियो। त्यो कुरा सायद मैले अहिले बुझेको हुनुपर्छ। हरेक दिन टिफिन ब्रेकमा निताले कहिल्यै केही किनेर खाजा खाएको मैले देखिनँ, तर खाजाको लागि ल्याएको पैसा चाहिँ हराउँछ कि भनेर किताबको पानामा मिलाएर राख्थे अनि दिनमा 5औं पटक जति गन्थे। एक दिन मलाई याद छ, उसको 1 रुपैयाँ हरायो भनेर दिनभरि सातै पिरियड बेन्चमा घोप्टो परेर रोएरै बिताएकी थिए। केटाकेटी नै भए पनि त्यति बेला मेरो मनमा ऊ किन पैसाको लागि यति धेरै मरिमेट्छे भन्ने लागेको थियो, तर सोध्न चाहिँ कहिल्यै सोधिनँ। 7, 8, 9, 10 यसो उसो गर्दा स्कुले जीवन पनि सकियो, तर नितासँगको सम्बन्ध उही उस्तै रह्यो। अहिले जस्तो मोबाइल फोन, इमेल, इन्टरनेट त्यति सामान्य पहुँच भएका व्यक्तिले प्रयोग गर्ने थिएनन्। न मसँग त्यति बेला फोन थियो, न नितासँग, न त इन्टरनेट, न इमेल एड्रेस। बस उसलाई मेरो कलेज अनि घर थाहा थियो र मेरो घरको फोन नम्बर। तर मलाई उसको घर परिवारको बारेमा उसले कहिल्यै बताएकी थिएन। मलाई ऊ पढ्ने कलेज मात्र थाहा थियो। उसले चाही भने मात्र हाम्रो कुराकानी, भेटघाट सम्भव थियो, नत्र थिएन। कलेज, जब, म पनि धेरैजसो व्यस्त नै हुन्थेँ। समयसँगै सुविधाको पनि वृद्धि भइरहेको बेला मसँग मोबाइल फोन थियो त्यति बेला। सायद निताले मेरो घरमा फोन गरेर नम्बर मागेको हुनुपर्छ। मेरो मोबाइलमा एउटा अननोन नम्बरबाट फोन आयो। उठाएर हेलो भन्ने बित्तिकै स्वर चिनिहाले, निताको भनेर। कुरा खासै लामो भएन, तर उसको बोलीमा केही भारीपन, बोझिलो अनुभूति गरे र उसले भोलि बेलुका 5 बजे हामी सधैँ भेट्ने एउटा चिया पसलमा भेट्ने कुरासँगै फोन राखे। खै त्यसपछि मलाई पनि बेग्लै अनुभूति किन भयो थाहा छैन। विरक्त लागेर आयो, घामै नलागे जस्तो भयो। घर गएँ, खाना पनि त्यति खान मन लागेन। ओछ्यानमा गएर पल्टिएँ र बारम्बार सोचिरहेँ, निताको भारी बोझिलो स्वरको तात्पर्य के हुन सक्छ होला। हुन त उसको भारीपनमा म यति गम्भीर हुनुपर्ने पनि थिएन, तर स्वभावले निता अरूभन्दा चञ्चल, हँसमुख, बिन्दास टाइपको केटी थिए। उसको त्यस्तो आवाजको कारण पक्कै केही हुनुपर्छ। कहिल्यै सुनेको थिइनँ यत्रो लामो सङ्गतमा। खै के के सोच्दा सोच्दै कति बेला निदाएछु पत्तै भएन। भोलिपल्टको उही नियमित कलेज, अफिस सबै सकेर हिजो कुरा भए अनुरूप म नितालाई भेट्न उही ठाउँमा पुगेँ। परैबाट चिउँडोमा हात लगाएर घोरिएर बसिरहेकी मेरी फुल जस्ती हँसमुख चञ्चल प्यारी साथीलाई केही पीडा भएको बोध गर्न सकिन्थ्यो। म चुपचाप केही नबोली सुटुक्क उसको आडैको कुर्सीमा गएर बसेँ। एक्कासी उसले मलाई आएर अँगालो हाले र दुनियाँको परवाह नगरी डाँको छोडेर रुन थाले। म त हक्क नबक्क भएँ एकछिन र फेरि एकैछिनमा उसलाई सम्हालिन अनुरोध गरेँ। केही बेर आँखाबाट झरी बर्साएपछि सायद मन अलिकति हलुङ्गो भयो होला र ऊ बोल्न थाले, ओइ हेर्न, आजसम्म मैले गरेको एउटा तपस्या पुरा नभए खत्तम भएको छ। म साँच्चै बर्बाद भएको छु। म यस्तो कुराहरू कसैसँग सेयर गर्न सक्दिनँ र तँलाई भन्न आएको। म अझै अवाक थिएँ। कुरा के हो मैले केही बुझ्न सकिरहेको थिइनँ। ऊ निरन्तर बोल्दै गए, तँलाई त थाहा छ नि, म 5-6 कक्षादेखि नै टिफिन खान लगेको पैसा पनि भोकै बसेर किताबमा कसरी लुकाउँथेँ। हो, हिजोसम्म पनि म त्यस्तै गर्थेँ। यताउता गरेर अलिकति पैसा जम्मा भयो कि म त्यो पैसा लुकाएर राख्थेँ। तर आज मैले त्यसरी लुकाई लुकाई जोगाएको पैसा चोरी भयो, त्यो पनि आफ्नै दाइले। म उसको कुरा सुनिरहेको थिएँ, तर मेरो ध्यान दिमाग अन्त्य केन्द्रित थियो। मात्र एउटा प्रश्न मनमा उब्जिरहेको थियो, त्यसरी पैसा जोगाउनुको कारण चाहिँ के थियो र हराउँदाको त्यति ठुलो पीडा किन? मानौ उसको ठुलो क्षति भएको थियो, कोही नजिकको आफन्तले सदाका लागि छोडेर गए जस्तो। अझै म प्रश्न गर्दै थिएँ आफैलाई, त्यो पैसाप्रतिको उसको मोह त्यति गाढा किन? दशौं वर्षको फ्रेन्डसिपमा उसले परिवारको बारेमा नखोलेको कुरा खोल्न थाले। सङ्खुवासभामा जन्मिएकी म, बाबा राम्रै खानदानको छोरा, सम्पत्ति भएकै भएपछि जिल्लाभरि नामुद जण्याको नामले चिनिएपछि त्यसको असर छोराछोरीमा नपरोस् भनेर दुईवटा दाईसहित जड्या बाउलाई लिएर छोराछोरीको भविष्य खोज्न मेरी आमा काठमाडौँ छिर्नुभयो। जसोतसो ज्याला पानी गरेर छोराछोरी पढाउँदा लोग्ने बनाउँदाको न सहयोग न माया केही नपाए पनि आमाले हिम्मत नहारी हामीलाई पढाइ लेखाइ योग्य बनाउनु भयो र पछि गाउँको आफ्नो भागको सम्पत्ति बेचेर काठमाडौँमा एउटा बास जोड्नुभयो सन्तानको लागि। दुध गुणा बुद्धि कुल गुणा जात भने झैँ सानैदेखि बाबाको बानी बेहोरा बुझेका दाईहरूमा आमाको सङ्घर्ष मायाको कुनै प्रभाव पर्दै परेन। दाजुहरू पनि लगभग बाबा जस्तै त्यति नै नामुद जड्या नभए पनि गैर जिम्मेवार र आमाको माया नगर्ने, सङ्घर्ष नबुझ्ने कपुत भए। तर आमाको हरेक दुःख सुख त म बुझ्थेँ नै, तर पनि दाईहरूको व्यवहारले मलाई वाक्क दिक्क बनाएको थियो। सानैदेखि धेरै जाँड रक्सी खाने रोगको कारण बाबाको मृगौलाले काम गर्न छोडेको धेरै भएको रहेछ। एक दिन उमेर नै नपुगी यसै यो धरतीबाट बिदा हुनुभयो। मृत्यु शोकमय त पक्कै हुन्छ, वियोगको पीडा कसलाई पो हुँदैन र। तर कतिपय मृत्युमा वियोगको पीडाभन्दा मिलनको पीडाले जित्छ र मृत्यु पनि सामान्य बनिदिन्छ। बाबाको मृत्यु पनि सामान्य नै बन्यो। जीवन चलेकै थियो। दाजुहरूको पनि विवाह भइसकेको छ। अब आमा रोगी अशक्त र आशे हुनुभएको छ। उहाँलाई अब कसले के सोध्ला कि समयमा खाना औषधि उपचार पाइएला नपाइएला भन्ने मात्रै चिन्ता छ। सहरमा आएर सहरिया परिवेश भोग गरिसकेकी मेरी आमालाई अरू केही कुरामा सोख नै थिएन। उहाँलाई एउटा सुनको ठुलो तिलहरी लगाउने रहर छ, बच्चै हुँदादेखि थियो, तर टार्दै र पुर्याउँदै उहाँलाई आफ्नो रहर पुरा गर्न मौका नै मिलेन। सधैँ जड्या लोग्ने र हामी छोराछोरीको भविष्य बनाउने सङ्घर्षमै आमा बुढी हुनुभयो। हो, त्यही आमाको रहरलाई पुरा गर्न मैले बच्चैदेखि खाजा नखाई नखाई एक एक रुपैयाँ जम्मा गरेर राखेको पैसा आज मेरै दाइले चोर्यो, त्यो पनि भाउजूलाई गहना किन्नको लागि। तर दाइले मेरो आमाको इच्छा कहिल्यै बुझेनन् कि बुझ्न चाहेनन्। निता एक तमासले रोइरहेकी थिए। उसँगै मेरो आँखा नरोए पनि मन भतभत बोलिरहेको थियो। म धिक्कारिरहेको थिएँ ती नालायक कुलङ्गार उसका दाजु बनाउँदाहरू सम्झेर। निता बताउँदै गई, मेरो इङ्गेजमेन्ट भइसकेको छ विदेश बस्ने केटासँग। अब केही समयपछि मेरो बिहे हुन्छ अनि म उसैसँग जान्छु। म जानुभन्दा अगाडि मैले मेरो आमाको त्यो सपना पुरा गर्छु भनेर जोगाएको पैसामै आँखा लगाउने मेरो दाइले मेरो अनुपस्थितिमा आमालाई पाल्छन् कि फाल्छन् भनेर घुक्क घुक्क गर्दै रोइरहे। रुँदा रुँदा घाँटी सुक्यो उसको, तर आँसु सुकेनन्। मैले उसको अगाडि पानीको गिलास राखिदिएँ। उसले एक घुँडको पानी पिई अनि फेरि बोल्न थाली, आज मसँग केही छैन, आमाको अधुरो रहर छ। भोलि मसँग सबै हुन्छ, तर आमा सधैँ हुने छैनन्। अनि यी सबै कुरा मेरो आमाको रहर पुरा गर्ने रहर अनि दाजु भाउजूको असलियत सबै आमाले बुझ्ने हो भने सहन सक्लिन् त आमाले? ऊ बोल्दै गई, मेरो मन मस्तिष्क सबै उसको आमासम्म पुगिसकेको थियो। उसको कुरा बस कानले मात्र सुनिरहेको थियो। मेरो मनमा अचानक एउटा कुरा आयो। मैले पनि जागिर खाएको धेरै वर्ष भयो, धेरै थोर मैले पनि बचत गरेकी छु। मैले नितालाई चुप लगाएँ र भने, निता, मसँग केही पैसा छ, यदि तिमी मलाई आफ्नो साथी मान्छौ भने तिमी अहिले तिम्रो आमाको रहर पुरा गर, पछि तिमीले कमाएर मेरो पैसा फिर्ता गर। बितिसकेको कुरामा पनि चिन्ता नहौ। मलाई गर्व छ आमाप्रति अथाह माया र सद्भाव हुने असल छोरी मेरो जीवनको अनन्य मित्र भएकोमा। त्यसपछि निता बिस्तारै शान्त हुँदै गई। सायद उसले देखेको सपना पुरा हुने विश्वासले शान्त बनायो होला उसलाई। उसले मलाई धेरै धन्यवाद दिए र पुनः भोलि भेट्ने बाचासहित हामी छुट्टियौँ, किनकि आज त अफिस टाइम बन्द भइसकेको थियो, ब्याङ्क भोलि नै खुल्थ्यो अनि बजार पनि। सायद ऊ पनि अलि छाती हलुङ्गो पारेर गई, म पनि हलुङ्गो महसुस गरेर घर पुगेँ। हिजो रातिको अनिन्द्रा र निताको कुराको तनावले हल्का टाउको दुखेको थियो। घर पुग्ने बित्तिकै खाना खाएर पल्टिएँ, भुसुक्कै निदाएछु। एकैपटक बिहान बिउजिएर टाइम हेर्नु पर्यो भनेर आँखा मिच्दै मोबाइल ताने। मेरो हात खुट्टा थरथर काँप्यो। मेरो शरीर एक्कासी शीताङ्ग भएर आयो। निन्द्राले चटक्कै छोड्यो। त्यहाँ निताको म्यासेज थियो, लेखिएको थियो, मेरो बेस्टी, तिम्रो माया र साथको लागि धेरै धेरै धन्यवाद। तर अब मेरी आमाले यो संसार छोड्नुभयो। उहाँले आफैले आफैलाई मार्नुभएछ।